छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Namaste everyone and welcome back to another episode of Space Sambad. This is Mariam Shah, your regular host. So as always, Space Sambad को यो नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। शनिबारको दिन अभियसली तपाईहरु पनि बिदामा हुनुहुन्छ होला र यो बिदाको दिन शनिबारको यो बसाइलाई चाहिँ अझ धेरै रमाइलो बनाउनको लागि चाहिँ हामी उपस्थित भइसकेका छौँ। हरेक दिन विभिन्न गेस्ट र विभिन्न होस्टका साथमा हामी उपस्थित हुने गर्दछौँ भने आज पनि एकजना नयाँ गेस्ट हुनुहुन्छ मसँग र नयाँ चाहिँ यो संवादको श्रृङ्खलाको लागि चाहिँ नयाँ, तर तपाईहरूले चाहिँ विगत दुई दशकभन्दा लामो समयदेखि चाहिँ उहाँलाई मन पराइरहनु भएको छ, उहाँको गीत सङ्गीतलाई त्यत्तिकै रूपमा चाहिँ रुचाइरहनु भएको छ। One of the most promising singer पनि हुनुहुन्छ उहाँ र अहिले चाहिँ उहाँ सारेगमप लिटिल च्याम्प्स जुन स्पेस 4K टेलिभिजनबाट पनि प्रसारण भइरहेको छ त्यसको जुरी पनि हुनुहुन्छ। र हामी समग्रमा नेपाली गीत सङ्गीत क्षेत्र के कस्तो भइरहेको छ, उहाँको लाइफ जर्नी एक्सपिरियन्सेस अहिले कहाँ पुगिरहेको छ, के भइरहेको छ, नयाँ नौलो खबर लगायत हामी डिफ्रेन्ट रियालिटी सोजहरूको बारेमा पनि कुराकानी गर्नेछौँ, किनकि उहाँ एउटा रियालिटी सोबाट चाहिँ उदाउनु भएको तारा हो, नेपाली ताराबाट चाहिँ उहाँ उदाउनु भएको एउटा तारा भएको हिसाबले पनि हामी रियालिटी सोजको बारेमा पनि थुप्रै कुराकानी गर्नेछौँ। So without any further ado, please allow me to welcome singer and composer Rupak Dotelji. स्वागत छ यहाँलाई, धेरै धेरै धन्यवाद आइदिनु भएकोमा।
धन्यवाद, thank you, नमस्ते।
सुरुमा त
हजुर, सम्झिनु भयो, खुसी लाग्यो।
हजुर हराउनु त भएको छैन तपाईँ, मिडियामा चाहिँ कम देखिनुहुन्छ नि आजकल।
म खास प्रश्न यही नै हुन्छ मलाई सुरुबाट मैले जहिले पनि आफ्नो काम निरन्तरता कस्तो भने अलिकति हाइड भएरै भन्न खोजेको सुरुबाटै अब मेरो एकदमै त्यो पिक टाइममा पनि त्यो मिडियामा त्यति देखिनुहुन्न तर काम आइरहेको हुन्छ तपाईँको भन्ने टाइम थियो भने अहिले पनि कामहरू चाहिँ भइ नै रहेको हुन्छ होइन, तर मिडियामा अलिकति कम देखिने भएको भएर त्यस्तो फिल भएको हुनसक्छ।
हजुर हजुर हो, एक्ज्याक्टली। जस्तो कोही स्टारहरू होइन, अब कोही सिङ्गर, मोडल, एक्टर जो भए पनि आफ्नो केही नयाँ कुरा आउँदाखेरि चाहिँ आफ्नो प्रमोसनको लागि चाहिँ मिडियाहरूमा चाहिँ धाउने काम गर्नुहुन्छ उहाँको प्रमोसनको लागि होइन।
पक्कै पनि, पक्कै पनि
अनि तपाईँ चाहिँ निकै नै कम नै देखिन्छ। हामी जस्तै यहाँले भन्नुभयो जस्तो रिसेन्टली यहाँको गीतहरू आइरहेको छ होइन, हामीलाई त्यो राम्रोसँग थाहा छ, तर पनि मिडियामा देखा नपर्नुको कारण चाहिँ के हो, त्यो किन हो चाहिँ यो मिडियामा आउन नखोज्नु भएको तपाईँ?
हजुर। होइन, त्यस्तो आउनै नखोज्ने चाहिँ होइन, तर अब भनौँ न त्यो बढी मात्रामा नदेखिने मात्रै हो। तर कस्तो भने अरू बेलामा अलिकति अपडेट नभइसकेपछि रिलिज गर्ने बेलामा पनि त्यो भेटिँदैन नि त धेरैजना होइन, त्यो कारण पनि हो जस्तो लागेर आजकल चाहिँ म अलिकति अपडेट गर्ने कोसिस गरिरहेको छु।
हजुर हो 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 हो
रिलिजको टाइममा होइन आफूले सक्दो प्रयास चाहिँ गरिरहेको हुन्छु, तर त्यो के भन्दाखेरि एउटा देखिरहनेले चाहिँ आफ्नो नयाँ प्रोडक्ट आउँदाखेरि त्यो मेरो आएको छ भन्दाखेरि धेरैजनालाई थाहा हुन्छ। अब कहिलेकाहीँ देखिनेले चाहिँ भन्दाखेरि अब देखिन पनि सक्छ नदेखि, त्यो अलिकति पब्लिसिटी धेरै हुँदैन नि त, अब केही केही मात्रामा मात्रै भएको कारणले पनि त्यस्तो लाग्छ।
हो हो पब्लिसिटीले गर्दा त गीत धेरै चल्ने हो नि त अहिलेको डिजिटल जमानामा त होइन, अझ भनौँ।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
अनि तपाईँ प्रमोसनको लागि चाहिँ के गर्नुहुन्छ त गीत प्रमोसनलाई?
प्रमोसन होइन यस्तो हुन्छ, अब त्यो कस्तो खालको प्रोजेक्ट हो होइन, कहिलेकाहीँ अब प्लानिङ हुन्छ नि, अब विमोचन गरौँ अथवा हामीले यो मात्रामा चाहिँ हामीले बजेट छुट्याउँ प्रमोसनको लागि।
हजुर
अब बजेटको पनि कुरा आउँछ, किनभने अब हरेक हामीले चाहिँ ठाउँमा एउटा चाहिँ बजेटको कुराहरू पक्कै पनि आउँछ।
राइट, हो हो
बजेटिङहरू अब क्यालकुलेसन गरेर अब त्यो कति मात्रामा त्यसको प्रमोसन गर्ने त्यसको तय हुन्छ। कहिलेकाहीँ चाहिँ अब यो अपडेटको लागि मात्रै होइन, जस्ट रिलिज गरिदियो त्यस्तो दौडधुप नगरेको पनि हुन्छ।
हो हो
कहिलेकाहीँ चाहिँ अब एकदमै ओभरअल अब मिडियाहरू समेटेर विमोचन गरेर होइन त्यो गर्ने खाले पनि हुन्छ। अब त्यो प्रोजेक्ट कुन हुन्छ र कसरी त्यसलाई प्रड्युस गरिएको छ त्यसले चाहिँ डिपेन्ड गर्छ।
हो हो, राइट राइट। अहिले अब तपाईँ फेरि गीततिरै लागिरहनु भएको छ आफ्नै कम्पोजिसनमा, हिजो पनि यहाँ सुटिङमा हुनुहुन्थ्यो, सो त्यसको बारेमा थोरै हामीलाई बताइदिनुहोस्, के कस्तो भइरहेको छ पछिल्लो अपडेट चाहिँ यहाँको
हजुर, हिजो जस्ट भएको चाहिँ 30 गीत अब सुरुवात हुँदैछ, सुटिङ सुरु भइरहेको छ।
सुरु हो? हजुर
अब हामीले काम गऱ्यौँ, मृणाल शिशिर कोइरालाको शब्द र मेरो सङ्गीत र हाम्रो सुजाता बहिनी हुनुहुन्छ, सुजाता केसी, उहाँको गायन अनि एलिजाको पनि, एलिना चौहानको पनि त्यसमा भोइस छ।
ए हजुर
र एउटा खास तयार गर्दाखेरि त्यस्तो बढी सोचेको थिएन, एउटा जस्ट तिज गीत भनेर सोचेको थिएँ, तर कम्पोजिसन हुँदै गयो। त्यसपछि सिङ्गरहरू पनि जस्तो अब सुजातालाई भनेर बनाएको थियो होइन, पछि चाहिँ फेरि त्यो सासूको तिज भनेर बनाएको थियो कि अब टाइटल त्यो थियो।
हजुर, सासूको तिज। ए ओके,
अनि त्यसपछि सासूको तिज मात्रै हुँदाखेरि मोनोटोनस हुन्छ भने फेरि बुहारीको पनि गुनासो, अझ गुनासो आजकल त गुनासो हुँदैन, भडास हुन्छ।
हजुर,
पहिला गुनासो हुन्थ्यो होइन, अहिले भडास के अब त्यो तिमीले यसो गर्यौ मैले पनि यसो गर्नुपर्छ, अलिकति त्यो हेर्दाखेरि जुन अहिलेको टाइममा रमाइलो लाग्छ नि, त्यो हिसाबको त्यो सुजाताको सासूको पार्ट छ, एलिना को त्यो ऊ छ बुहारीको पार्ट छ।
जुहारे टाइपले। हजुर
अनि त्यसमा चाहिँ अब हामीले संयोगवश गौरी मल्ल दिजु खेल्नु भएको छ सासूको पार्टमा।
हजुर हजुर
त्यसरी एउटा जीवी चिरन हुनुहुन्छ, अब सासू बुहारीलाई मिलाउने छोरा होइन।
हजुर।
त्यो कारणले पनि एउटा एकदमै राम्रो खालको बन्यो कि भनौँ न, हामीले जुन परिकल्पना गरेर सुरुमा त्योभन्दा एउटा स्वरूप चाहिँ अब अलिकति वाइड हुँदै गयो, एकदमै राम्रो बनेको छ। हामी चाहिँ एकदम एक्साइटेड छौँ। त्यो
कहिले हुन्छ त रिलिज यो?
हेरौँ अब यो एडिटिङको कामहरू अब सकेसम्म छिटो, अब किन भन्दाखेरि अब तिजको गीत भनेको एउटा चाहिँ तिज त अलिकति पछि नै छ होइन, तर यो भनौँ न गीत सङ्गीतको माध्यमले एउटा इन्टरटेन गर्ने चलन आएको कारणले अब त्यो सिनारियो हेरेर अब कहिले एप्रोप्रिएट हुन्छ त्यही अनुसारले गर्ने तयारी छ।
हो, अलि अगाडि नै आउने चलन छ नि त अहिले। हो, तिजमा त एकदमै रमाइलो हुन्छ होइन, यो विशेष गरेर नारी लक्षित भइसकेपछि त अझ विशेष भइहाल्यो।
हजुर।
अनि यहाँले अब यसमा मोडलिङ गर्नुभएको छ कि छैन त? किनकि यहाँ मोडलिङमा पनि एकदम पोख्त हुनुहुन्छ।
होइन, मैले मोडलिङ यसमा कम्पोजिसन हो मेरो मेन चाहिँ। अब त्यसमा चाहिँ मेरो अलिकति त्यो छोराको पार्ट भनेर मैले खास धेरै गाएको छैन, अलिकति मात्रै गाएको छु।
हजुर, हजुर
तर खासमा यो विशेष सासु बुहारीकै विशेष गीत हो।
हजुर।
त्यसमा चाहिँ अब मैले कम्पोजिसन, मेरो मेन पार्ट भनेको कम्पोजिसन छ यसमा चाहिँ।
सुटिङ कस्तो भइरहेछ त? दिग्गज कलाकारहरू हुनुहुन्छ।
सुटिङ एकदमै रमाइलो। अब त्यो एउटा डान्सिङ पक्कै पनि हुने भयो तिज गीत भनेपछि, अनि त्यो डान्सिङ पार्टहरू एउटा खालको नाचेर रमाइलो गर्ने छ, अर्को चाहिँ फेरि स्टोरी प्ले पनि छ कि त्यो स्टोरी प्ले एकापट्टि त्यो डान्सिङ हुँदाखेरि त्यो दुइटाको सम्मिश्रणले चाहिँ एउटा राम्रो गराउला।
हो हो, अझ राम्रो हुन्छ।
अनि अहिले कस्तो भइरहेछ भने गीत सङ्गीत अथवा भिडियोहरू राम्रो भन्दा पनि फरक चल्न थालेको छ।
हो नि,
राम्रो त कति आइसकेको छ, राम्रै चिज गर्दाखेरि बजारमा हेरिरहेको त नि भन्ने, तर फरक चिज आयो भने अलिकति मान्छेलाई चाहिँ चासो चाहिँ हुनु पर्यो।
मान्छेले हेर्छन्।
त्यही कारणले राम्रो भन्दा पनि राम्रोको साथमा अलिकति फरक गर्ने चाहिँ कोसिस गरेका छौँ हामीले योचोटि।
यहाँको जस्तै फरक चाहिँ यहाँ चाहिँ अन्य कम्पोजर्सहरूभन्दा पनि म चाहिँ फरक छु है यो कुरामा भन्ने चाहिँ केमा लाग्छ तपाईँलाई?
यो म मात्रै फरक भन्दा नि यो जसरी मृणाल शिशिरको शब्द आयो होइन, अब सासूको भन्नाले पहिला अब तिज भन्ने बित्तिकै एउटा चेली माइती गएर आफ्नो गुनासो पोख्ने अनि त्यो एउटा खालको रिफ्रेस भएर त्यो आउने त्यो चलन हो।
माइत हो हो
तर पछि पछि आएर अब जति मोडर्न हुँदै गयो, अलिकति सबै समाजै परिवर्तन हुँदै गएपछि सोचहरू पनि परिवर्तन हुन्छ नि। अब त्यसमा चाहिँ त्यही कुराहरू चाहिँ अलिकति राम्रो सुनिँदैन।
हो
त्यही भएर अहिलेको जे चलिरहेको छ अहिलेको रिसेन्ट सिनारीमा घरको सासु बुहारीको रिलेसनहरू कसरी चलिरहेछ त्यही नै ठ्याक्कै उतार्ने कोसिस गरेका छौँ।
हजुर
त्यो भनेको अब कसैले गरिसकेको कपी भन्दा पनि एउटा फरक तरिकाले गर्ने कोसिस चाहिँ भएको छ, त्यो कारण केही फरक भएको छ भन्ने हामीलाई महसुस छ।
हो। जस्तै तडक भडक हुन्छ नि त तिजको गीतमा त पछिल्लो समय भाइरल हुने नाममा चाहिँ शब्द चयन पनि त्यही अनुसार हुन्छ, बिट कम्पोजिसन पनि त्यही अनुसार हुन्छ। तपाईँले त्यो जनरमा ट्राई गर्नुभयो कि भएन? किनकि राम्रो युट्युबमा भनौँ न राम्रो भ्युज पाउनको लागि अडियन्सहरूको अझ धेरै ग्र्याब, टिकटकमा भनौँ अहिले त्यो सानो सानो बिटलाई चाहिँ टिकटक बनाएर मान्छेहरूले हालेपछि चाहिँ ओहो यो मेरो गीत त फेमस भयो, मैले बनाएको त होइन राम्रो भयो भनेर त्यो फिल लिनको लागि चाहिँ तपाईँले त्यो जनरमा चाहिँ जानुभएको छ कि छैन?
हजुर हजुर। अनि पक्कै पनि हजुरले एकदम राम्रो प्रश्न उठाउनुभयो। जस्तो के लाग्छ भने अहिले कम्पोजिसन गर्दा अथवा लिरिक्स लेख्दाखेरि यो अलिकति भनौँ न त्यो गऱ्यो भने यो चल्छ भनेर मान्छेले अलिकति हदै पार गरेर गर्ने पनि छ।
हो हो
अब त्यो लेभलमा चाहिँ हामी अलिकति भन्दा नि मान्छेलाई टच होस् होइन, अलिकति फरक लागोस्, तर त्यो हदमा नि पार हुनु पर्दैन भन्ने सिद्धान्तमा हामी हिँडिरहेको छौँ। फरक छ तर त्यो हुन्छ नि अब त्यो चल्ने नाममा अलिकति साह्रै नै अब त्यो विकृति पनि छ, त्यसरी पनि जानु हुँदैन। एउटा मान्छेलाई इन्टरटेन गर्ने, तर इन्टरटेनको एउटा लेभल हदबन्दी हुन्छ नि, कतिसम्म हुँदाखेरि चाहिँ यो पाच्य हुन्छ, अब सबै बसेर हेर्न सकिने होइन हुन पर्यो।
हजुर हजुर।
अब तिज भन्ने त सबै बसेर नाच्ने गाउने हो, सबै बसेर नाच्न गाउँदाखेरि अप्ठ्यारो नहोस्, अब तर रमाइलो चाहिँ होस्, त्यो कुरालाई चाहिँ हामीले ख्याल गरेका छौँ।
हो। यो जस्तै पछिल्लो समय चाहिँ यो गीत सङ्गीतमा चाहिँ कतिपयले होइन अब आरोप लगाइरहेका हुन्छ अडियन्सहरूले पनि, अब यस्तो गीत त सुन्नु हुँदैन, नेपाली गीतमा चाहिँ कतिपयमा मौलिकता चाहिँ अब चाहिँ झल्किँदैन, जति पहिला मेलोडिजहरू हुन्थ्यो त्यो चाहिँ अहिले छँदै छैन भनेर उहाँहरूले गुनासो पोख्नुहुन्छ नि त। अब एज अ सिङ्गर कम्पोजर चाहिँ तपाईँ के भन्नुहुन्छ? अब फरक त अभियसली हुन्छ, वर्षै पछि डेकेडै पछि फरक फरक त आइरहन्छ, तर पनि मौलिकता चाहिँ साँच्चीकै हराएकै हो त?
मौलिकता भन्नाले यो चल्ने नाममा होइन एउटा चाहिँ भाइरल भइहाल्छु, अलिकति त्यो भइहाल्छु भनेर अलिकति फरक त्यो त्यसै गर्नु एउटा चाहिँ एउटा अहिले ट्रेन्ड बनिरहेछ। तर त्यो भन्दा पनि कस्तो भने परम्परागत शैलीलाई त्यही भन्दा पनि अलिकति फरक तरिकाले प्रेजेन्ट गर्दै जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। जस्तो अब त्यसैलाई बिर्स्यो भने त त्यो तिज अर्थ नै के भएर होइन, त्यसको जुन महिमा गरिमा बोकिरहेको छ एउटा चाडले, त्यो चाडलाई चाहिँ अलिकति त्यसकै सेरोफेरोमा अलिकति फरक भन्ने मात्रै हो।
हजुर, हो नि, हो हो,
तर फरक गर्ने ठाउँमा तिज गीत टाइटल छ, तर चाहिँ अन्य अन्य कुराहरू आयो भने त्यो रमाइलो पनि हुँदैन होइन। एउटा ट्रेडिसनल एउटा जुन हाम्रो एउटा धनी छ होइन, एउटा जुन कल्चर बोकेर एउटा त्यसलाई पनि जगेर्ना गर्दै अगाडि बढ्नुपर्छ।
हो
रमाइलो गर्ने तर चाहिँ एउटा हुन्छ नि चित्त बुझोस् के मान्छेलाई, हुन्छ नि यो त ठिक गरेछ भन्ने चाहिँ होस् के।
हो नि, अँ।
कस्तो भने भ्युज त गइरहेको हुन्छ तर गाली गरिरहेको हुन्छ नि होइन, गाली पनि अब कमेन्ट चाहिँ आओस् होइन, सही आओस् अब गलत आओस्, तर एउटा लेभलको पाच्य चाहिँ हुनु पऱ्यो, त्यति चाहिँ लाग्छ मलाई।
अब गीत चलाउनलाई चाहिँ के गर्ने त उसो भए एउटा सिङ्गर कम्पोजरको हिसाबले चाहिँ के गर्नुपर्ने रहेछ?
हामीले त केही गर्ने होइन, हामीले त एउटा कसरी राम्रो गर्न सकिन्छ होइन, एउटा क्रिएसन, एउटा फरक क्रिएसन कसरी राम्रो हुनुपर्छ। सबभन्दा पहिला चाहिँ कम्पोज गर्दै गर्दाखेरि आफूलाई चित्त बुझ्नु पऱ्यो, आफैलाई खुसी बनाउनु पऱ्यो त्यो कम्पोजिसनले। त्यसपछि साथीभाइलाई सुनाइन्छ सर्कलमा होइन, अनि त्यहाँबाट नै सुरु हुन्छ एरेन्जमा दिने कामहरू, त्यसपछि सुरु हुन्छ। त्यही अवधिमा नै त्यो गीतले चाहिँ सबैलाई छोइसकेको हुनुपर्छ, अनि बल्ल त्यहाँ पब्लिकमा आउँदा पनि त्यसले छुने होइन। अब काम गर्नैको लागि गर्दाखेरि त त्यो अब जस्तो पनि हुन्छ। मेन कुरा चाहिँ आफूलाई टच हुने कम्पोजिसन गर्ने, जुन चाहिँ पछि गएर श्रोता दर्शकलाई टच हुन्छ।
यहाँको गीत पनि अब हामी यसो हेर्दाखेरि कम्पेयर गर्ने हो भने त राम्रै गइरहेको हुन्छ नि त युट्युब प्लेटफर्ममा होइन, एकदमै राम्रो राम्रो भ्युजहरू, राम्रो अडियन्सको त्यो प्रतिक्रियाहरू आइरहँदाखेरि चाहिँ कस्तो फिल हुने रहेछ?
पक्कै पनि एउटा कस्तो भने आफूले त काम जस्तो हरेक कामलाई चाहिँ अब 100% नै गरौँ भन्ने हुन्छ, सबै काम प्रत्येक कामलाई चाहिँ त्यो मेहनत कसरत हुन्छ। तर कुनै कुनै कामले चाहिँ अब भनौँ न करोडौँ क्लबमा पनि गइरहेको हुन्छ होइन। जस्तो मेरो बनकी चरी के भन्छ के चलचित्र प्रसारदेखि लिएर अब अलिक युट्युबको टाइम थिएन पहिला, सबै नै राम्रो देखिनँ, मेरो बोली सुन्दा होइन चोखो माया लाग्यो त्यस्तो।
हजुर, हो,
अब त्यो बाहेक अब जुन नचलेको गीतहरू पनि अब त्यत्तिकै राम्रा छन्, जुन हामीले प्रयास गरेर एकदमै गरेको छ। तर कुनै गीतले अब त्यो बजार पाउँछ, कुनैले पाउँदैन होइन।
पाउँदैन, हो,
तर हाम्रो साइडबाट गर्ने भनेको सबै क्रिएसनलाई चाहिँ 100% दिने नै हुन्छ। त्यसमा चाहिँ कुनै चल्दैन, कुनै चल्दैन होइन, कुनै चाहिँ अब त्यो थाहा पनि हुँदैन आएको गएको होइन।
हो।
तर चाहिँ हाम्रो लागि महत्त्व चाहिँ सबै क्रिएसनको एउटै नै हुन्छ।
अब हामी कुरा गरौँ रियालिटी सोजको, जस्तै अघि नै भने सारेगामापा लिटिल च्याम्प्स आइरहेको छ, अडिसन्स भइरहेको छ होइन, जुरी हुनुहुन्छ यहाँ, कस्तो भइरहेछ एक्सपिरियन्स ओभरअल?
हजुर हजुर, एकदमै रमाइलो, किनभने मैले अब त्यो खालको प्रोग्रामहरू गरेको थिइनँ, आफै कन्टेस्ट्यान्ट भएर चाहिँ गरेको थियो एज अ जुरी।
हजुर हजुर,
अब त्यहाँ ग्रान्ड जुरी भएर जाँदाखेरि पक्कै पनि आफ्नो सबभन्दा अब मेन कुरो चाहिँ आफै त्यो एउटा त्यो सिनारीबाट आएको भएर सबै रिलेट गर्छ कि, सबै रिलेट गर्छ त्यो।
फ्ल्यासब्याक भयो होला।
अब अझै किड्सको भएको कारणले त्यो बच्चाहरूको त्यो उमेरमा पनि त्यो लेभलको गाइरहनु भएको छ उहाँहरूले होइन, त्यो कुराले नै अलिकति छुन्छ र त्यो एटमोस्फियरै त्यत्तिकै रमाइलो भइहाल्यो होइन।
हो हो,
त्यसमा पनि अब काम आफ्नो चाहिँ अब स्कोर दिने हो, अब त्यहाँनिर अब उहाँहरूले चाहिँ सही न्याय पाउनुहोस् भनेर हाम्रो प्रयास हुन्छ।
हजुर,
त्यसपछि अब जजहरू हुनुहुन्छ, त्यसपछि अब एलन श्रेष्ठ अब डाइरेक्टर हुनुहुन्छ होइन। अब उहाँहरू सबै टिमको एउटा चाहिँ अब त्यो प्रयास हुन्छ कि अब त्यो सबैले राम्रो गरौँ भने एकदमै। फेरि सबभन्दा ठुलो कुरा कन्टेस्ट्यान्टहरू राम्रो आउनु भएको छ होइन, त्यो कुराले नै हो सो चल्ने, सबैले मन पराउने एकदमै राम्रो कन्टेस्टेन्टहरू आउनुभएको छ।
हजुर, हो हो,
त्यो कारणले पनि अब फेरि अब हाम्रो ग्रान्ड जुरी टिम अब त्यो फरक फरक, कोही अब पूर्वबाट कोही पश्चिमबाट होइन, अब सबै खालको ब्याकग्राउन्डबाट आउनु भएको छ, एउटा दिग्गजहरूको एउटा माहौल, त्यो कुराहरू छ र एउटा पक्कै पनि एकदमै ग्रेट एक्सपिरियन्स भइरहेको छ मेरो लागि।
कस्तो हेक्टिक हुन्छ स्केड्युल? कति आवर्स सुटिङ हुन्छ यहाँहरूको?
सुटिङ हुँदाखेरि त अब एकदमै त्यो अनलिमिटेड नै हुन्छ कहिलेकाहीँ, अब त्यो थाकिन्छ।
थाकिन्छ होला होइन?
सुरु सुरुमा त अब त्यो मेन पहिलो प्रि अडिसनहरू अडिसनहरू हुँदै गर्दाखेरि त्यति बेला टाइट हुन्छ, किनभने धेरैजना हुनुहुन्छ नि त्यति बेला।
हो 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 हो
अब उहाँहरूलाई सबैलाई टाइम दिँदाखेरि अब राति 1-2 नै बज्थ्यो घर फर्किँदाखेरि, बिहान 8 बजे पुगिसकेका भए थियो हामी।
हो,
त्यसरी गर्दाखेरि अब टाइम चाहिँ त मजाले दिनुपर्छ। र अहिले पछि आएर चाहिँ अब त्यो जुन सुटिङ हुँदै जान्छ त्यो अनुसारको गर्दाखेरि अहिले चाहिँ अलिकति
कथाले मागे अनुसार त दिनै पर्यो।
दिनै पर्यो।
हजुर, रियालिटी सोजबाट यहाँ आउनु भइसकेपछि चाहिँ होइन कति कुराहरू चाहिँ आफ्नो मेमोरी पनि भयो होला, फ्ल्यासब्याक भयो अघि नै भने जस्तै, जस्तै त्यही रियालिटी सोजबाट चाहिँ आफू यसरी उदाउनु भएको स्टार
हो हो, एकदमै एकदमै। जस्तो मलाई के लाग्छ भने जस्तो आफ्नो जजेसको एउटा भ्यू हुन्छ, ग्रान्ड जुरीको भ्यू हुन्छ। मेरो भ्यू जहिले पनि के हुन्छ भने सुरुमै कन्टेस्टेन्टहरू आउँछ होइन, त्यो फर्स्टमै अब खत्रै नगायो भने पनि उसँग अझै हिडन त्यहाँ केही हुनसक्छ, एक दुईचोटि हेर्नुपर्छ भन्ने मलाई अझै पनि लाग्छ। म त्यस्तै थिएँ कि त्यो कुरा रिलेट, जस्तो मेरो कुरा त्यो भएन, जस्तो उसले अझै एक दुई चान्स पायो भने उसको मेन ट्यालेन्ट चाहिँ बल्ल खुल्दै आउँछ, यहाँ चाहिँ हराइरहेछ कि त्यो प्रतिभा हराएर जान्छ कि त्यत्तिकै आउट गर्दाखेरि भन्ने चाहिँ हुन्छ नि, त्यो चिन्नु सक्नुपर्छ जस्तो लाग्छ।
गर्छ। हो, अँ
जस्तो अब मान्यता हुन्छ नि सबै पर्फेक्ट नै भएपछि छान्ने भन्दा नि उसँग अझै छ कि भनेर त्यो आफूसँग रिलेट गर्ने कुराहरू के, त्यो आफूले सुरुमा म अब फर्स्ट अडिसनमा जाने बित्तिकै मैले एउटा गीत गाएको थिएँ, फेरि नेक्स्ट गाउनु भन्नुभयो, त्यो चित्त बुझेन नि त।
अँ
अब त्यही गीतमा फालिदिएको भए म अब अर्कै ठाउँमा हुन्थेँ के हुन्थेँ होइन।
राइट,
अर्को गीत गाएपछि ए भनेर म नि अलिकति होइन राम्रो भएन भनेर अझै प्रयास गरेँ अनि भयो, त्यो हिसाबले अगाडि बढ्दै गइन्छ नि त।
हो हो
अब त्यो हरेक कुराको क्यालकुलेसनको त्यो एक्सपिरियन्स एउटा एक्सपिरियन्स भन्ने हुन्छ नि, त्यो एकदमै रिलेट गर्दो रहेछ कि त्यो कुराले चाहिँ एकदमै आफूलाई पनि रमाइलो लाग्छ। र सही फेरि अहिलेको टाइममा यो टाइम चेन्ज भएको छ, टेक्नोलोजीहरू सिक्ने कुराहरू पहिलाको त्यो कारणले पनि एउटा अब किड्सहरू पनि धेरै सिकेर भनौँ न सानै उमेरमा अब 3 वर्षको हुनुहुन्छ हार्मोनियमहरूमा बसिसक्नुहुन्छ, गिटारमा बसिसक्नुहुन्छ र उहाँहरूले चाहिँ त्यो लेभलको प्र्याक्टिस गरेर आउनुहुन्छ कि अहिले भनौँ न हामीले कम्पेयर गरिन्थ्यो नि, अब बाहिर कम्पिटिसन आइछ, हामीले अब भनौँ न अब छिमेकी देशहरूको यताउता पनि कम्पेयर गर्थ्यौँ।
हो, कम्पिटिसन हाई छ नि अहिले त होइन?
अहिले हाम्रो देशमा पनि एकदमै राम्रो प्रतिभाहरू, खासमा त के रहेछ भन्दा ग्रुमिङको कुराहरू रहेछ, सानैदेखिबाट अब त्यो प्यारेन्ट्सले गर्ने गाइडेन्सहरू सबै कुराहरूले चाहिँ त्यो प्रतिभा हाम्रो देशमा पनि अब इन्टरनेसनल लेभलको हुन्छ भन्ने कुरा लाग्छ मलाई।
हो, राइट। किड्सहरू चाहिँ एकदमै राम्रो है, हामी देख्दाखेरि पनि यति सानो उमेरमा चाहिँ त्यस्तो प्रखर गायन कला छ उहाँहरूको।
हजुर, अब पहिला त्यो सिक्ने माहौल हुन्थेन, त्यही भएर उहाँहरूले जति आफ्नै नलेजले भ्याउँथ्यो त्यति गर्नुहुन्थ्यो र कति कुराहरू मिसिङ हुन्थ्यो।
हो नि।
अहिले त्यो नेचुरल ट्यालेन्ट पनि छ, नेचुरल ट्यालेन्टलाई चाहिँ त्यो पोलिस गर्नको लागि उहाँहरूले एउटा साधना गर्ने ठाउँ पनि पाउनु भएको छ, सिक्ने ठाउँ पाउनु भएको छ।
हजुर।
त्यो कुराले चाहिँ धेरै राम्रो प्रतिभाहरूको आगमन भइरहेको छ। हाम्रै सो मात्रै होइन, विभिन्न सोबाट एउटा नेपालले चाहिँ राम्रो प्रतिभाहरू पाउँदैछ, एकदमै पर्फेक्ट त्यो छ।
अब मेन क्वेसन कस्तो छ भन्दा सर, जस्तै रियालिटी सोज रियल चाहिँ हुँदैन है, पैसामा किनबेच हुन्छ, विनर्सहरू, रनर्सहरू, मेडल सिल्ड्सहरू चाहिँ पैसा जसले बढी दियो त्यो चाहिँ विनर हुन्छ भन्ने एउटा कन्सेप्ट छ, एउटा मेन्टालिटी स्टिल मान्छेहरूमा चाहिँ छ। अब तपाईँ त्यहाँभित्र काम गर्नु भइसकेपछि चाहिँ तपाईँको एक्सपिरियन्स, तपाईँको त्यो नजरले चाहिँ के भन्छ, साँच्ची नै रियालिटी नै हुन्छ त्यहाँ?
होइन, म त्यो ठाउँमा त पुगेको छैन अझैसम्म, म त यो फर्स्ट उसमा फेजमा छु। र अब हाम्रो टाइममा पनि मैले त्यो आफू कन्टेस्टेन्ट हुँदाखेरि त्यो कुरा, त्यो म्यानेजमेन्टको कुरा थाहा भएन अब कसरी भयो होइन।
हो,
र यो बाहिर बाहिर त्यो टिममा त हजुरलाई थाहै हुँदैन त्यो कुरा, टिममा त त्यो कामहरू भइरहेको हुन्छ, यो कुराहरू बाहिर हल्ला हुन्छ कि चाहिँ म्यान टिमलाई नै थाहा हुन्छ, म्यान अफ बोर्ड अफ त्यो डिरेक्टर्सको टिमलाई थाहा होला कि चाहिँ अब त्यो बाहिर हल्लालाई थाहा हुन्छ।
कुरा हल्ला। हजुर, हजुर, तपाईँको एक्सपिरियन्सले अहिले चाहिँ त्यस्तो भन्दैन के नि?
त्यो हामीलाई चाहिँ अब त्यो थाहा नै हुँदैन, किनभने हामीले आफ्नो काम गरिन्छ, अब गइन्छ होइन, त्यो भित्रको सेटिङ हुन्छ अरे होइन। अब त्यो लास्टमा
जस्तै अब कोही बच्चा आयो सपोज होइन, कोही बच्चा आयो अनि कसैको जुरीको अथवा म्यानेजमेन्ट टिमभित्रकै कसैको आफन्त पर्छ अथवा मान्छे पर्छ भने चाहिँ उसलाई चाहिँ ल है राम्रो स्कोर दिएर चाहिँ उसलाई चाहिँ अगाडिको राउन्डमा लगाउँ भन्नेवाला त्यो कुराकानी हुन्छ कि हुँदैन त?
त्यो भन्दा नि यस्तो हुन्छ कि कस्तो भने जजलाई ग्रान्ड जुरीलाई त नोटिस भन्ने हुन्छ नि, जस्तो अब कसैले गाइरहेछ भने अब चिनिरहेको मान्छे अभियसली अलिकति बढी फोकस्ड हुन्छ नि, चिनिरहेको छ भने त फोकस हुन्छ, त्यो कारणले चाहिँ उसको सही जजमेन्ट हुन्छ कि। राम्रो छ भने चाहिँ उसले अझै प्रायोरिटीमा पाउँछ, राम्रो छैन भने फेरि सबभन्दा आउट चाहिँ त्यही नै हुन्छ फेरि अगाडि।
हो।
त्यो चिन्दाखेरिको के भन्दाखेरि अब जजलाई ग्रान्ड जुरीले गर्ने त फेयर डिसिजनै हो होइन, चिन्दैमा फाइदा बेफाइदा भन्ने हुँदैन। चिन्दाखेरि अलिकति त्यो लेभलको त्यो प्रोग्रामको लेभलको छैन भने त्यो झन् छिटो चाहिँ आउट हुने सम्भावना चाहिँ हुन्छ, अब सेलेक्ट हुने पनि सम्भावना बढी हुन्छ।
हजुर।
त्यो चिनेको खास त्यो त फरक पर्ने केही पनि हुँदैन।
एकैचोटि अहिले नेपालमा 4वटा रियालिटी सोज भइरहेछ नि होइन, भोइस भइरहेछ, सारेगामा, आइडल, मेरो भोइस युनिभर्स, यो चारैवटा एकैचोटि जुरेको हो कि जुराएको हो कि के जस्तो लाग्छ तपाईँलाई चाहिँ?
धेरै नै यो संयोग हो नेपाली साङ्गीतिक उसमा अब एकदम चोइस भयो हेर्ने होइन।
हजुर।
अब सारेगामा कुरा गर्दाखेरि अलिकति अगाडि नै आउनुपर्ने सो हो होइन, विविध प्राविधिक कारणले चाहिँ अलिकति पछाडि आएको कारणले यति बेला चाहिँ यो भइसक्थ्यो, फाइनल भइसक्थ्यो, तर विभिन्न प्राविधिक कारणले अलिकति ढिलो हुन गएको कारणले समय पनि त्यही नै भयो क्या।
ए ओके,
त्यो अब भोइस किड्स आइरहेछ उता, उता आउँदाखेरि यता पनि आएको भन्ने होइन, यो आफ्नै तरिकाले चलिरहेछ सारेगामा लिटिल च्याम्प्स होइन, त्यो संयोग त्यो पर्दिन गएको हो।
सबै एकैचोटि जुरेको हो।
तर हेर्नलाई चाहिँ कस्तो भने उहाँहरूको अर्कै बार आउँछ होइन, अब सारेगामा त आइतबार र सोमबार आउँछ, त्यो हेर्नलाई चाहिँ जस्तो अब शनिबार र शुक्रबारको कुरा होइन कि अब जहिले पनि अफिसबाट गएपछि अब राति रिफ्रेस हुने क्रममा आइतबार सोमबार पनि त रिफ्रेस चाहिन्छ नि मान्छेलाई होइन, त्यो कुराहरूले चाहिँ अब त्यो हेर्नुहुन्छ भन्ने हामीले विश्वास राखेका छौँ।
हजुर। हो। ट्यालेन्ट चाहिँ नेपालमा भरिपूर्ण भइरहेछ, ट्यालेन्टहरू चाहिँ अझ आइरहेछ, ग्रुमिङ भइरहेको छ भन्ने हामी बुझ्न सकिन्छ होला नि त होइन। रियालिटी यो सोजहरू ब्याक टु ब्याक यसरी आइरहनु भनेको त हाम्रो लागि राम्रो पनि हो एक हिसाबले।
पक्कै पनि एउटा माहौल पनि राम्रो भइरहेको छ, त्यो आर्टलाई हेर्ने नजरिया होइन, जुन अब किसिमले अब डान्स गर्दैमा अब त्यो चाहिँ अब त्यो सबै पढाइ नै बिगारेर गर्नुपर्छ, पढाइ पनि एउटा फोकस छ र त्यसको चाहिँ एक्स्ट्रा अर्डिनरी एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पर्छ। अब त्यसलाई चाहिँ पोलिस गरेर लानु भएको छ कि पहिला अब जस्तो डान्समा सिङ्गिङमा आयो भने पढाइ छोडिने भन्ने टाइम थियो नि, अहिले म्यानेजमेन्टको कुरा छ कि त्यहीँ पनि अब यता पनि राम्रो हुन्छ। त्यो किनभने एउटा पर्फेक्ट आर्टिस्ट आउँछ कि एउटा अध्ययनशील नै आउँछ, त्यो सबै कुराहरूले समयले चाहिँ सिकाइरहेको कुराहरू हो।
हो
प्र्याक्टिस गर्नु पनि मजाले पाउनुहुन्छ। अब केही कुरा सिक्नलाई चाहिँ अहिले सबै संसार छ होइन, त्यो हरेक चिजहरू सिक्नलाई चाहिँ सजिलो छ।
हो हो
त्यो कारणले पनि एउटा प्रोडक्ट चाहिँ एकदम राम्रो नै आइरहेको छ। र यस्तो अब एआईको टाइम छ होइन, तर मान्छेले त्यो भनिरहेको छ, तर त्यो नेचुरल्ली पनि एउटा त्यो एक लेभलको नेचुरल चिजलाई त कसैले पनि भेट्दैन जति होइन, त्यो नेचुरल चिजहरू एकदमै राम्रो भएर आइरहेको छन्।
हो। ओभरअल चाहिँ रमाइलो एक्सपिरियन्स भइरहेछ सारेगामापाको चाहिँ।
सारेगामाको एकदमै रमाइलो, किनभने अब टिमहरू पनि एकदम रमाइलो हुनुहुन्छ। अब सबै एउटा सुटिङ भनेपछि हामीले धेरै समय बिताइन्छ त्यहाँ, त्यो माहौल रमाइलो पनि हुनु पऱ्यो होइन, एउटा फन एउटा र प्रतिभाहरू पनि त्यस्तै खालको आउनु भएको छ।
हो नि।
एउटा फेरि अब फ्रेन्चाइज एउटा ग्रेट सो हो यो होइन, यसमा हामी त्यहाँ हुन पाउनु पनि एउटा गर्वको विषय छ।
हो हो।
त्यो कारणले पनि सबै कुराले चाहिँ ओभरअल एउटा
जुरी मेम्बरहरू पनि दिग्गज नै हुनुहुन्छ।
प्रायः मैले सबै आफू बाहेक अब जति पनि भेटेको छु उहाँहरू सबै आफ्नो क्षेत्रमा एकदमै भनौँ न, कोही लोकविधाबाट हुनुहुन्छ, कोही क्लासिकल हुनुहुन्छ होइन, कोही चाहिँ अब मास्टर्स डक्टरेट गरेको हुनुहुन्छ, कोही अब त्यो विभिन्न त्यो छ क्या, त्यो 10 अब त्यो त्यसै नम्बर पाउनुहुन्न उहाँहरूले, उहाँहरूको त्यो यत्रो 20औँ 25औँ वर्षको एक्सपिरियन्सको नम्बर हो त्यो।
हो हो।
त्यो अध्ययनले चाहिँ जुन पर्फर्मेन्स गर्नुहुन्छ त्यो अध्ययनले चाहिँ दिएको नम्बर हो त्यो। त्यो कारणले एकदमै राम्रो हुनुहुन्छ सबै टिम।
उहाँहरूको स्कोरले चाहिँ बच्चाहरूको अब सिङ्गिङ भविष्य चाहिँ कहाँ पुग्ने हो भन्ने चाहिँ निर्धारण हुने भयो।
पक्कै पनि निर्धारण हुन्छ। अब पक्कै पनि अब राम्रो प्रतिभाले त मौका पाइहाल्नुहुन्छ, राम्रो प्रतिभा त्यो सबैको नजरमा त्यहाँ अब इभन भनौँ न उहाँहरूले चाहिँ राम्रो प्रतिभा हुनु चाहिँ कहिलेकाहीँ चाहिँ स्वास्थ्यको कारणले अलिकति घाँटी बस्ने हुँदाखेरि पनि हामीले कन्सिडर त्योसम्म पनि गरिरहेको छ, किनभने त्यो टेक्निकल पक्ष त कहिलेकाहीँ हुन्छ नि भनेको एक एपिसोडलाई हेरौँ भनेर पनि भनौँ न त्यो, किनभने सही प्रतिभाले चाहिँ मौका पाओस् भन्ने उद्देश्य हुन्छ।
हो। ए
त्यो नम्बर दिने त्यो टेक्निकल पक्ष बिचमा पनि सही प्रतिभा चाहिँ नहराओस् भन्ने नै हुन्छ।
हो। अब फ्ल्यासब्याकतिरै जाउँ फेरि यहाँको, कहिलेदेखि सुरु गर्नुभयो भन्ने कुराहरू त अब म्यान्डेटरी नै छ, सोध्नै पर्यो, यो त अडियन्सलाई सुनाउनै पर्यो, बुझाउनै पर्यो के कस्तो भइरहेको छ तपाईँको लाइफमा भनेर।
हजुर,
सो त्यही हिसाबले अब कहिलेदेखि यहाँको सिङ्गिङ करियर चाहिँ स्टार्ट भयो?
मेरो 2061 सालबाट नेपाली तारा जुन वर्ष आयो त्यसरी नै अब मेरो प्रोफेसनल त्यो 61बाट भन्न चाहन्छु। र के अरे मैले आफूले अध्ययन कलेज पढ्न थालेको चाहिँ पहिला म केही समय साइन्स पनि पढ्थेँ होइन, अनि त्यो अब छोडेर गर्दाखेरि 58 सालबाट चाहिँ म चाहिँ रेगुलरली म्युजिक पढ्न थालेको।
ए ओके। त्यहाँदेखि चाहिँ पढ्न थाल्नुभयो साइन्स छोडेर चाहिँ?
हजुर, म त्यो पहिला त्यो किनभने म 56को एसएलसी थियो होइन, म त्यो के साइन्स पढेँ एक वर्ष यताउता गरेँ, त्यो अलिकति हुन्छ नि मेरो यो स्ट्रिम होइन, म म्यान यता म्युजिकपट्टिको हो भन्ने आफूलाई फिल भएपछि त्यो गर्दाखेरि खास म 57बाट पढिसक्थेँ भन्न खोजेको हो।
हजुर। हो। ए ए
58बाट मेरो रेगुलरली अब आरआरमा त्यति बेला म्युजिक मैले त्यहीँबाट ब्याचलर्स त्यति बेलाको टाइममा सकाएँ, अनि त्यसपछि पढ्दा त्यसरी नै।
हजुर। अनि त्यसपछि नेपाल तारामा जानुभयो, त्यसपछि चाहिँ ब्याक टु ब्याक तपाईँ यही सिङ्गिङ करियरमै हुनुहुन्छ, अन्त कतै फर्केर हेर्नु भएन?
हजुर, छैन छैन, म कन्टिन्यू नै छु। त्यही हो, अब भनौँ न एकदम देखिनु र नदेखिनु आफ्नो ठाउँमा छ, तर आफ्नो कन्टिन्युटी मैले निरन्तर नै गरिरहेको छु अहिलेसम्म।
के भन्नुहुन्छ, दुई दशक लामो यो यात्रा तपाईँलाई चाहिँ कस्तो भइरहेछ, राम्रैसँग फापिरहेछ?
अब मेरो कुरा चाहिँ म एकछिनमा जोड्छु। मैले हिजो गौरी मल्ल दिजूसँग अब काम गर्दाको एक्सपिरियन्स अझै पनि हुन्छ नि, अब सिङ्गर होस् अथवा एक्टर होस् होइन, त्यो एज अब दिप दाई हाम्रो जज हुनुहुन्छ, अब हाम्रो दिग्गज व्यक्तित्व हुनुहुन्छ, कहिले पनि आफूले गरेको काम अझै गर्न पाए हुन्थ्यो, त्यो तृप्तता भन्ने कुरा चाहिँ बाँकी रहँदो रहेछ कि।
हजुर।
त्यो एउटा एज पनि धेरै भइसकेको हुन्छ, आफूले धेरै वर्ष बिताइरहेको हुन्छ, भनेको आफूले अझै काम गर्न पाए हुन्थ्यो, अझै यो गर्न पाए हुन्थ्यो, गर्ने कुराहरू अझै पनि बढ्दै जाने रहेछ होइन। जस्तो अब मैले 20 वर्ष बिताए जस्तै लाग्दैन, केही गर्दा गर्दै कति छिटो आयो जस्तो लाग्छ कि म्युजिकलाई मात्रै हेर्दाखेरि।
हजुर।
त्यो आफूले गर्न खोजेको सङ्गीतहरू अझै गर्नै पाएको छैन। मैले खास यो गर्न खोजेको थिएँ, यो भइरहेछ, खासमा पब्लिकली चाहिँ यो हिट भइहाल्यो, मैले गर्न खोजेको चाहिँ खास यस्तो खालको हो भन्ने त्यो चिजहरू भन्न खोजेको प्रयास गर्दा गर्दै होइन, अब त्यो एउटा एक्सपिरियन्स बटुल्दा बटुल्दै त्यो समय चाहिँ एकदम छिटो बित्दो रहेछ कि। अनि कहिले काहीँ अब रमाइलो पक्ष पनि हुन्छ, कहिले चाहिँ त अब दुःखद पक्ष पनि हुन्छ समय बित्दाखेरि।
हो।
एचिभमेन्ट पनि छ, त्यो कारणले पनि त्यो दुःखहरू बिर्सिन्छ। त्यही कारणले चाहिँ अब ओभरअल भन्दाखेरि सहज रूपमै गएको छ।
सन्तोषजनक हुनुहुन्छ, सेटिस्फाइड?
सन्तोषजनक एकदमै। कस्तो भने अब म स्याङ्जाबाट आएको हो होइन, जहाँनिर अब लोक दोहोरी गीतहरू बढी चल्छन्, सुनिन्छ, हामी पनि सानो सानोमा सुन्थ्यौँ र त्यहीँबाट स्टारहरू बढी पनि हुनुहुन्छ।
हो।
तर त्यहाँबाट एउटा आधुनिक गीत विधा अथवा फिल्मी यो सेक्टरमा धेरै कम हुनुहुन्छ, मेरो विचारमा धेरै नै कम हुनुहुन्छ। त्यो हिसाबले एउटा सङ्घर्ष गरेर आफ्नो यो एउटा विधालाई मैले जुन किसिमले निरन्तरता दिइरहेको छु, गरिरहेको छु, त्यो आफूले चाहिँ त्यो हुन्छ नि अब धेरै कुराहरू सिक्दै कि अब भनौँ न त्यो एउटा लिङ्क पनि हुँदैन नि त, आफू फरक ठाउँबाट आएपछि त्यो लिङ्क डेभलप गर्नलाई पनि धेरै समय लाग्छ होइन, कनेक्सन बनाउन पनि धेरै टाइम लाग्छ।
हो।
तर जति टाइम लागोस् अब त्यो एउटा मैले गरेर छाड्छु भन्ने थियो। त्यो किसिमले एउटा केही आफ्नो फरक धार समातेर पनि अब केही गर्न सकेँ भन्ने चाहिँ मलाई लाग्छ। गर्न बाँकी त धेरै नै छ होइन, त्यो एउटा सन्तोषजनक पक्ष त्यो पनि हो।
हजुर। अब यहाँको वान अफ the major हिटको कुरा गरौँ, गीत बनकी चरी धेरैले रुचाउनु भयो, धेरै होइन, एकदमै म्यासिभ हिट नै भएको गीत हो।
हजुर, एकदमै त अब 4 करोड अब भनौँ न अब त्यो गइरहेको हुन्छ भ्यू होइन, यति बेला 4 करोड जस्तो छ होला।
हो। कसरी आएको थियो यो गीतको अफर चाहिँ तपाईँले? को समक्ष आएको थियो, कोबाट चाहिँ आएको थियो?
यो अब हाम्रो वरिष्ठ अहिले अब दिनेश राउत डाइरेक्टर साहब, उहाँ चाहिँ अब पहिल्यैबाट एकदमै राम्रो फिल्म मेकर होइन, अहिले पछिल्लो समय पनि उहाँहरूको जुन प्रकाशदेखि लिएर होइन, अब त्यो प्रसाददेखि लिएर अब त्यो उहाँहरूको फरक धारको एउटा राम्रो मुभी बनाउने मेकर हो उहाँ।
हजुर।
उहाँहरूसँगको लिङ्क अनि त्यसपछि हाम्रो टिममा अब साथीहरू अब जो हुनुहुन्थ्यो उहाँहरूले चाहिँ एउटा काम चाहिँ गर्नुपर्छ कुनै समयमा भन्ने थियो। मलाई चाहिँ कस्तो भन्ने मेरो चाहिँ धारणा एउटा राम्रो टिमसँग जहिले काम गरे पनि हुन्छ होइन, अहिले नै चाहिन्छ भनेर भन्दिनँ कि मैले, मलाई 10 वर्षपछि दिए नि हुन्छ भन्थेँ कि मैले एउटा रमाइलो हिसाबले।
हजुर।
अनि त्यो कुराहरू चाहिँ भन्न खोजेको मैले चाहिँ अब यो लङ टर्मै यही क्षेत्रमा काम गर्दैछु, मैले एकचोटि काम गर्न पाएँ भन्न खोजेँ अब मैले। अनि त्यो हिसाबले उहाँहरूले चाहिँ अब सम्झिनु भयो र एउटा चाहिँ भनौँ न राम्रै गीत तयार भयो जुन गाउँदाखेरि अब अन्जु पन्तज्यूले गाइसक्नु भएको थियो होइन, सुभाष भूषालको सङ्गीत, बी पाण्डेको शब्द। अनि यो एउटा चल्ने गीत हो किनभने बिग ब्यानरमा आउँदैछ र प्रमोसनल गीतहरू यस्तै खालको हुन्छ अहिले भन्ने थियो।
हो, राइट।
अनि त्यो हिसाबले पनि मेहनत पनि त्यही अनुसारको भएको थियो, संयोगवश सक्सेस पनि त्यही अनुसारको भयो।
हो, दुई लाइन हामी सुन्न पाउँछौँ होला।
पक्कै पनि हिजो सुटिङ भएको भएर अलिकति लेट नाइट भयो है, घाँटी चाहिँ अलिकति बसी नै रहेछ, म थोरै प्रयास गर्छु।
हजुर,
बनकी चरी के भन्छे के, मनकी चरी के भन्छे के, बनकी चरी के भन्छे काफल खम भन्छे, मनकी चरी के भन्छे माया लम भन्छे, बनकी चरी के भन्छे काफल खम भन्छे, मनकी चरी के भन्छे माया लम भन्छे, आम्न बसम खाम्न कसम, आम्न बसम खाम्न कसम, सँगै बसेर पिरती गसम, तिमी नआए मयामला चोखो पिरती मैलामला, पर्ख न पर्ख मयामला मायाको हात समाउला, बनकी चरी के भन्छे काफल खम भन्छे, मनकी चरी के भन्छे माया लम भन्छे। Thank you.
धेरै धेरै धन्यवाद। यो गीतको ट्रोल पनि धेरै बन्यो नि है, यहाँलाई पनि ट्रोल गरियो, गीतलाई पनि धेरै ट्रोल गरियो,
ट्रोल पनि हो पछि त्यो अब एउटा चर्चित भएको गीतमा अब त्यो क्रिएसनहरू आउँछ, त्यो उटपट्याङ क्रिएसनहरू रमाइलो पक्ष हो, त्यो स्वीकार्नुपर्छ।
रमाइलो पक्ष पनि हो।
अब सबै खालका ट्रोलहरू बन्छन्।
तपाईँले पनि प्रश्न धेरै गरियो बनकी चरीले चाहिँ के भन्छ भनेर, होइन?
त्यति बेला ट्रोलहरू बनाएको थियो, पछि अब गीत चलिरहेको थियो 1-2 वर्षपछि पनि, 2-3 वर्षसम्म पनि होइन त्यसको ट्रोलहरू बनिरहेको थियो। त्यो अब एउटा गीत पपुलर भएपछि त्यसले पाएको एउटा चाहिँ उपलब्धि हो भन्ने लाग्छ।
हो, यहाँभन्दा अगाडि पनि तपाईँले एज अ सिङ्गरको रूपमा चाहिँ चिनिन्थे मान्छेहरूले भन्दाखेरि चाहिँ यो गीत पछि चाहिँ अझ धेरै खोजी हुन थालेको हो तपाईँले?
एउटा होइन, मैले 2066-65मा सपनी राम्रो देखिनँ, त्यो टाइम थियो, सेन्टिमेन्टल गीतहरू चलिरहेको थियो नेपाली बजारमा। त्यो वर्ष एकै वर्ष 2-3 वटा गीतहरू चलिरहेको थियो। तर एक खालको भनौँ न त्यो सिनारियो चलिरहेको थियो। मैले एल्बमहरूमा गाइरहेको थिएँ, प्राय एल्बमहरूमा त्यति बेला भनौँ न एउटा त्यो के अरे रिमिक्स गीतहरूदेखि लिएर एउटा गीतहरू जस्तो अहिलेको टाइममा कुनै कुनै गीत सुन्दा अहिले विकृति भएर कहाँसम्म पुगेको छ गीत भने जस्तो भयो।
हो हो
त्यति बेला नि एउटा खालको त्यो सिनारी भइरहेको थियो र त्यसपछि एउटा डिसेन्ट खालको गीतहरू आएको थियो कि, जस्तो अब नरेन्द्र प्यासी दाईको तिमी बिनाको जीवन होइन, त्यो एल्बम, आनन्द अधिकारी दाईसँगको एल्बम, त्यसपछि नबिर्से तिमीलाई, एउटा त्यो एउटा डिसेन्ट गीतहरूको एउटा युग सुरु भएको थियो फेरि।
हो है।
अनि त्यति बेला स्वरूप दाईहरू, अब अन्जु पन्तज्यूहरू, उहाँहरूको गीतहरू लगाइरहेको थियो। त्यो बेलामा नै हामी एउटा लक्की साबित भयौँ। त्यो बेलामा मेरो गीतहरू पनि धेरै नै पपुलर भएको थियो होइन। त्यो कारणले त्यो समयमा चाहिँ एउटा त्यो स्टेजमा गएर तताउने गीतहरू चाहिँ थिएन र गीत चाहिँ राम्रो गाउनुहुन्छ, एउटा चाहिँ वाहवाही थियो, तर त्यो अर्निङ चाहिँ थिएन कि होइन, स्टेजहरू नभएपछि अर्निङ त्यति भएको थिएन। तर पछि यो बनकिचरी आइसकेपछि अब त्यो फेरि नेपालको सिनारी पनि चेन्ज भएर गइसकेको थियो।
हो हो हो
महोत्सवहरूदेखि लिएर देश विदेशको प्रोग्रामहरू अलिकति बढेर गइसकेको सिनारीमा त्यो डिमान्डहरू पनि त्यही अनुसारको भयो। जस्तो अब महोत्सवहरूमा पनि मैले 2 वर्ष त एकदमै भनौँ न डिमान्डमा त्यो धेरै ठाउँमा यो गीतहरू 4 पटक 5 पटक 6 पटकसम्म गाउनु पर्ने थियो होइन। त्यो आएको वर्ष पारिश्रमिक राम्रै थियो।
राम्रै पारिश्रमिक पाउनुभयो?
अब यस्तो थियो, अब त्यही गीतबाट फर्स्ट टाइम स्टेजमा गएको थिइनँ होइन, एउटा धेरै वर्षको एक्सपिरियन्स आफूसँग थियो र स्टेज पाइरहेको थियो भने त्यसलाई त अब म्यानेज गर्न मैले सिकेँ जाने होइन, त्यो किसिम।
हजुर। हो हो हो।
अनि त्यसपछिको सिनारीमा चाहिँ म चाहिँ देश विदेश त्यति बढेको थिएन। त्यसपछि अब सबै ठाउँहरूमा प्रायः ठाउँहरूमा जाने म
कति देशको, कतिवटा देश घुम्नुभयो?
लगभग 20वटा देश जति भयो होला अहिलेसम्म।
20वटा।
हजुर, यो त्यो गीत नै आएपछि म अलिकति धेरै नै युरोप अस्ट्रेलियाहरू यस्तो अब सबै ठाउँहरूमा जाने मौका चाहिँ त्यो गीत आएपछि भयो।
बिजी हुनुभयो है?
किनभने अब जहिले पनि आर्टिस्टको डिमान्ड भनेको अब त्यो परिचय हुनैपर्छ। अब कुन गीत गाउँदै हुनुहुन्छ यो गीत ल अन्त भनेर टिकट काटेर आउने माहौल त हुनुपऱ्यो अलिकति।
हो।
त्यो किसिमले सिनारी बनाउन टाइम नै लागेको थियो र अहिले पनि फेरि अर्को खालको सङ्घर्ष छँदैछ फेरि।
हजुर। अहिले चाहिँ कस्तो छ, जस्तै गीत सङ्गीतले मान्छेलाई चाहिँ यो लाइफ जिउनको लागि चाहिँ राम्रैसँग आर्ट दिइरहेको छ, किनकि तपाईँलाई भनेकै थियो, हामीले सुनेको होइन, मिडियामा आएको कुरा चाहिँ जस्तै तपाईँलाई चाहिँ यो क्षेत्रमा चाहिँ नआउनु भनेर चाहिँ सजेस्ट गरिएको थियो रे होइन, तपाईँ चाहिँ यो किनकि जस पाउने काम होइन, यो क्षेत्रमा चाहिँ नआउनु भनेर भनेका अरे।
एउटा कुरा अब दिप दाई एकाडेमीमा प्रोग्राम गर्दै हुनुहुन्थ्यो, म चाहिँ यता नेपाली ताराको जस्ट सिजन भइरहेको थियो के भएको थियो, त्यो बिचमा चाहिँ म पनि यो कन्टेस्टेन्ट छु दाइ, म म्युजिकमा यसरी भन्नु भन्दै गर्दाखेरि साह्रै दुखी पेसामा आउनुभएछ भन्नुहुन्थ्यो कि। अनि उहाँहरू जस्तो होइन त्यत्रो नाम भएको मान्छेले के भने होला यस्तो होइन, सबैले चिन्छन् यस्तो के भन्नुभयो होला भन्दाखेरि चाहिँ अब बुझ्दै बुझ्दै गयो।
हो नि।
त्यो उहाँले भनेको वर्ड चाहिँ मेरो लागि जहिले पनि ऊर्जा भइरहेको। दुःख त उहाँले पहिल्यै दुःख भनिसक्नु भएको छ नि त, त्यो दुःख हुँदाखेरि त्यो दुःख नै भइहाल्ने, यो त अलरेडी थाहा छ नि त यो दुःख।
हो।
त्यो कारणले चाहिँ त्यो बिल्डअप गर्न आफूलाई एकदमै सजिलो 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 फिल भएपछि भन्न खोजेको दुःखहरू त छ, तर अब पहिला चाहिँ अलिकति प्रोफेसनल अलिकति थिएन पनि कि, जस्तो उहाँहरू एकदमै पपुलर हुनुहुन्थ्यो, रेडियो नेपालमा गीत बज्दा सबैलाई थाहा हुन्थ्यो, तर नाम थियो, तर त्यति बेला चाहिँ त्यो सोजहरू थिएन, अहिले जस्तो अब त्यो मार्केट थिएन नि त।
हजुर। हो। हो।
र पछि अब यो रामकृष्ण दाईहरू, एम्बराल राजपाल दाईहरूको एरापछि चाहिँ यो कमाउने अलिकति अर्निङ गर्ने एरा जस्तो लाग्छ कि मलाई नेपाली सिनारीमा।
हो।
उहाँले चाहिँ कमर्सियल पनि धेरै कमाउनु भएको छ, त्यो टाइमले बताएको चिज। र अहिलेको टाइम भनेको झन् बढी भनौँ न, एउटा पपुलर आर्टिस्टले त अब त्यो तपाईँले राम्रो नै छ कि, किनभने अब त्यो सबै ठाउँमा नेपालीहरू देश विदेशमा सबै ठाउँमा पनि हुनुहुन्छ, यहीँ पनि सेलिब्रेट गर्ने तरिकाहरू पहिलाको तुलनामा फरक भएर गएको छ।
हो।
त्यो कारणले अब त्यो फाइदा चाहिँ कलाकारहरूलाई पनि भएको छ र श्रोता दर्शकलाई नै एउटा इन्टरटेन गर्ने माध्यम अब भनौँ न, कलाकार धेरै हुनुहुन्छ भन्नुहुन्छ नि, त्यो पुगिरहनु भएको छ सबै ठाउँमा सबैलाई।
देश विदेश चाहिँ घुमिरहेको हामी देख्छौँ भनेपछि त्यसको अर्थ त राम्रै होला, बाहिर पनि माग त्यस्तै राम्रै भएर त होला, डिमान्ड त्यस्तै भएर सप्लाई पनि त्यही अनुसार भइरहेको छ नि त।
हजुर, मान्छेको कस्तो भने मान्छेको त्यो महत्त्वाकांक्षाहरू भनेको अनएक्सपेक्टेड हुन्छ कि, जस्तो मलाई लाग्छ। जस्तो नेपालमा चाहिँ अब हाम्रो कर्णदास दाई जस्तो मान्छे अहिले त अब सबै जान्नुहुन्छ होइन, अमेरिका जाँदाखेरि हामी सक भयौँ कि हामी त्यो हिसाबले सङ्घर्ष गरेर लागेको छ, त्यत्रो आफूले आइडल मानेको सिङ्गर चाहिँ हिँडिदिनु भयो बाहिर भनेपछि केही पनि रहन्छ भन्ने मेसेज दिए जस्तो कि, तर त्यो होइन कि।
हो।
तर मैले अझै अहिले आएर बुझ्दाखेरि त्यो मान्छेको एक्सपेक्टेसन हुन्छ नि जहिले पनि, अब त्यो एलन मस्कलाई पनि त्यो केही एक्सपेक्टेसन छ होला कि अझै पनि होइन, त्यो चन्द्रमामा त्यो आफ्नो त्यो सबै कुराहरू आफूले पुर्याउँदा पनि अझै केही गर्न पाए हुन्थ्यो, वर्ल्डमा यो गर्न पाए हुन्थ्यो भन्ने त्यो एक्सपेक्टेसन त्यो जहिले पनि रहन्छ, मानवको त्यो एउटा त्यो गुण नै हो। तर त्यहाँ एउटा हुन्छ नि त्यो मैले फेरि अब लन्डन जस्तो ठाउँमा पनि मैले 5 महिना बसेर त्यो पोहोरमा चाहिँ एक्सपिरियन्स गरेको छु कि के चलिरहेछ, कसरी दिनचर्या बितिरहेछ यो इङ्ग्लिस कन्ट्री भनेर। हामी चाहिँ जुन अब भने युएसमा मेरो भाइ नै अब 15 वर्षबाट छ, मैले देखिरहेको छु कि सिनारी त्यस्तो बढी खासै फरक केही पनि होइन कि, तर एक्सपेक्टेसन जहाँनिर पनि फरक हुन्छ कि भन्ने मात्रै।
हजुर। हो।
तर हाम्रो यो कला जगत अथवा हामीले मिडियामा अब यसलाई चाहिँ अझै प्रोफेसनल बनाएर जाने पो हो त होइन। हामीले अहिले चाहिँ स्यालेरी सपोज 70-80 खान्छौँ भने त्यसलाई चाहिँ 1.5 लाख 2 लाख बनाउने कसरी हो, त्यसको चाहिँ स्पोन्सरले हो कि त्यो स्पोन्सरमा चाहिँ बिल्डअप गरेर कि, त्यो एउटा त्यो बिल्डअप गर्ने टाइममा चाहिँ हामी मेकिङ गर्ने टाइममा चाहिँ हामी हिँडिरहेछौँ कि होइन। त्यो कुराले चाहिँ सबै क्षेत्र हामी प्रभावित भइरहेछौँ। त्यही मैले अघि कर्ण दाईको कुरा जोडेँ। अब त दाईको ठ्याक्क टाइम सुरु भइरहेको थियो कि भनेको उहाँको गीत यति फेमस थियो, उहाँले चाहिँ अब गएर नचाउनु पर्थेन, उहाँले चाहिँ हरेक डिसेन्ट सोहरूमा गएर उपस्थित हुँदाखेरि उहाँ अहिले चाहिँ वर्ल्ड वाइड घुमिरहने चार्मिङ आर्टिस्ट हुनुहुन्थ्यो। तर उहाँ बिचमा उता गएको कारणले सरी टु से होइन, दाइलाई मैले अहिले पनि इज्जत गर्छु, अहिले चाहिँ उहाँलाई चाहिँ त्यो धक्का पऱ्यो कि बाहिर गएर त आउनुभयो अहिले, तर त्यो किन भन्दाखेरि अब अवसरको लागि होइन, गुमनाम त होइन, उहाँहरू सदाबार गाएको जहिले पनि हामीले रेस्पेक्ट गर्नुपर्छ।
गुमनाम भए।
तर मार्केट हिसाबले मार्केटमा त तपाईँ एक वर्ष ग्याप हुनुभयो भने तपाईँ त्यो हराएर जाने जुन एउटा हुन्छ नि लिङ्कहरू यताउता भन्नु खोजेको यहाँ सम्भावना हुँदाहुँदै पनि हिँडेको स्थिति हो। जस्तो अन्जु पन्त दिदीलाई जानुपर्ने जरुरी के छ र बाहिर, होइन, छँदै छैन नि। अब अहिले कति जानुभएको छ होइन होला, हामी जस्तो अब नर्मल हामी अब अझै पनि स्ट्रगल गर्दैछौँ, अझै पनि केही गर्न पाए हुन्थ्यो भन्नेलाई चाहिँ ठिक होला।
हो
तर त्यो ए ग्रेडमा त्यो ए लेभलको अर्निङ भइरहेको छ, तर पनि त्यो जानुहुन्छ नि, त्यो कुरा चाहिँ म्यासेज एकदम रङ दिएको कि हामीले कता कता सुन्छ नि हाम्रो यो आफ्नो फेभरमा बोल्यो भन्ने कुराहरू हुन्छ, तर त्यो होइन कि त्यो एउटा त्यो हल्ला चाहिँ बढी भयो होइन।
हो हो
तर चाहिँ खास नेपालमा त्यो के अब आर्टिस्ट एउटा ए लेभलको त्यो चलिरहेको आर्टिस्टले नकमाएको भन्ने त छैन नि, उहाँभन्दा त्यो बाहिर जति कमाएको छ त्यसको डबल नै कमाइरहेको छ नेपालमा। त्यहाँनिर अलिकति यो मिसअन्डरस्ट्यान्डिङ छ।
हो। यो कुरालाई चाहिँ साइडमा राखेर अब सपनीमा देखिन भने त्यो गीत वान अफ the मेरो फेभरेट थियो त्यतिखेर र छ अहिले पनि होइन। के के अधिकारी स्टार्टिङमा सायद उहाँको मोडलिङ त्यतिखेर थियो कि।
एकदम स्टार्टिङ नै हो।
हजुर,
उहाँले आफैले पनि भन्नुहुन्छ के के अधिकारीजीको फर्स्ट सायद
त्यो म्युजिक भिडियो नै नस्टाल्जिक थियो कि होइन, त्यो पनि सदाबहार नै हो हुन त, तर अहिले पनि त्यो गीतले चाहिँ हामीलाई चाहिँ पुरानोतिर हाम्रो मेमोरीतिर चाहिँ लिएर जान्छ। अब त्यो पनि दुई लाइन हामी सुन्न पाउँछौँ होला नि।
अनि त्यो बारेमा अलिकति भन्न चाहन्छु।
हजुर
वरिष्ठ सङ्गीतकार आलोक श्रीज्यू, जसले चाहिँ अब धेरै नै दिग्गज कलाकारहरूसँग काम गर्नुभएको छ, इन्डियाको जगजित सिंहदेखि लिएर त्यो नेपालमा पनि एकदमै त्यो लिजेन्ड हुनुहुन्छ उहाँ।
हजुर।
उहाँको आफ्नै शब्द कमै आउँछन् कि, तर उहाँले चाहिँ त्यो आफैलाई त्यो एकदम त्यो भित्रबाट त्यो हुन्छ नि फिल गरेर लेख्नु भएको शब्द सबै एकदम नर्मल शब्द छ, तर बजारमा किन चल्यो भन्दाखेरि त्यो शब्दमै एउटा चाहिँ एउटा खुबी रहेछ भन्ने लाग्छ। त्यो उहाँले चाहिँ सुनाउँदाखेरि नै पहिल्यै हिट थियो कि मेरो लागि, त्यो उहाँले सुनाउँदाखेरि नै उहाँको त्यो आँखामा त्यो हुन्छ नि आँखाहरू त्यो अलिकति रस आएको टाइपको सुनाउनु भएको, अनि मैले सुन्दा पनि त्यो त्यही खालको टच भयो र गाउँदाखेरि पनि त्यही टच थियो मलाई, र वान टेकमा त्यो भएको हो कि त्यति बेला।
वाह,
अनि त्यो सधैँभरि अब हाम्रो लागि मेरो लागि त यो सधैँभरि त्यो हुन्छ र श्रोता दर्शकले एकदमै मन पराउनु गीत म एक लाइन सुनाउन चाहन्छु।
हो हजुर।
सानो माया हो, सपनी राम्रो देखिन विपनीमा भेटिन, सपनी राम्रो देखिन विपनीमा भेटिन, कसले के के सुनाइदियो सानो माया, सानो माया, सानो माया, सानो माया, नभइदेऊ धेरै टाढा सानो माया। Thank you.
अहिले सुन्दा पनि त्यही भाइब्स आउँछ यो गीतको चाहिँ होइन।
त्यो आफ्नै ओरिजिनल फिल भएको कारणले अब भनौँ न त्यति बेला जुन फिल गरेको थियो, फेरि गीत पनि अब त्यही हिसाबको पपुलर पनि भनौँ न श्रोता दर्शकले मन पराउनु भयो, त्यो कारणले पनि यो त एउटा त्यो एट्याचमेन्ट जहिले पनि फ्रेसै हुन्छ मेरो लागि।
हो हो, एकदमै फ्रेस नै छ त्यो, ब्याक टु त्यही मेमोरीमै गयो होइन।
हजुर एकदम।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ, केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
दर्शक श्रोताहरूलाई भन्ने कुरा त्यही नै हो। खासमा अब अहिले मैले जति पनि कुराहरू गरेँ त्यो आफ्नो पर्सनल एक्सपिरियन्स हो होइन।
हजुर
अब कसैलाई के लाग्न सक्छ जिन्दगीमा, कसैलाई के लाग्न सक्छ, त्यो आफ्नो धारणाले चाहिँ जिन्दगी जिउने हो।
हो,
आज मैले जुन बताएँ त्यो मेरो भ्यू हो, आफ्नो पोइन्ट अफ भ्यू हो होइन।
अब के बोले अब त्यसको लागि माफी पनि चाहन्छु। तर त्यही हो, अब म्युजिकल मार्केट एकदम राम्रो पनि छ अहिले भइरहेको छ। अब तिजको माहौल छ, अब मेरो दुई चारवटा गीतहरू नै आउँदैछ कम्पोजिसन वाइज है।
हो
म आफूले अलिकति एक्सप्लोर गर्दैछु, किनभने अब आफूले म्युजिक पनि पढेको हो, त्यसको अलिकति युटिलाइज पनि गरौँ भन्ने लाग्दैछ मलाई।
हो
त्यो कारणले कम्पोजिसनहरू पनि आइरहेको छ। र प्लस पछि अब कृष्ण भारद्वाज भाइ अहिले चलचित्रमा पनि एकदम व्यस्त हुनुहुन्छ, उहाँको सङ्गीत र आनन्द अधिकारी दाइको शब्दमा एउटा मेरो आफ्नै एउटा डान्सिङ बिटको यो तिजको लगत्तै तयारी छ, तर रिलिज चाहिँ त्यसको लागि तयारी भएर बसेको छ भने अब मेरो बोली सुन्दा 2, पहिला मेरो बोली सुन्दा भन्ने एकदमै पपुलर गीत,
हजुर
मुनाल शिशिरको शब्द, नरहरि प्रेमीको सङ्गीत, मेरो बोली सुन्दा पार्ट 2 भनेर रुनु रुवायो भन्ने गीत, त्यो पनि रेडी छ सुटिङ भएर, त्यो पनि रिलिज गर्ने तयारीमा।
हजुर। मैले फेरि रिक्वेस्ट गर्न चाहिहालेँ, यो स्टार्टिङ त्यो गीत चाहिँ पार्ट 1 वाला गीत चाहिँ त्यो चाहिँ छोटो टुक्रामा हामी जाँदा जाँदा सुनिहालौँ।
हजुर हुन्छ, पक्कै पनि प्रसङ्ग आयो। रुनु रुवायो चित्तै दुखायो भन्ने पार्ट 2 मेरो बोली सुन्दा 2 अब रिलिज हुँदैछ। पार्ट 1 को मैले यो लाइन स्मरण गर्न चाहेँ।
हजुर हजुर,
मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने म सामु पर्दा तिम्रो शिर झुक्छ भने, मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने म सामु पर्दा तिम्रो शिर झुक्छ भने, तिम्रो सहर छोडी टाढा गइदिन सक्छु म, तिम्रो नजरदेखि पर भइदिन सक्छु म, मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने। Thank you.
धेरै धेरै धन्यवाद। अब यसको पार्ट 2 आउँदैछ।
रुनु रुवायो चित्तै दुखायो सबको सामु मेरो खिल्ली उडायो, आज फेरि के चाहियो र मेरो अघि आई झोली फिजायो गीत छ। अब प्रतीक्षा गर्नुहुन अनुरोध गर्छु, यो गीत आउँदैछ, यसको पार्ट 2 मेरो बोली सुन्दा पार्ट 2।
हस् हस्, धेरै धेरै धन्यवाद यहाँलाई। र तिजको यो गीत सुटिङको लागि पनि यहाँलाई धेरै धेरै शुभकामना। हरेक प्रोजेक्ट यहाँको चाहिँ सफल रहोस्, धेरै धेरै शुभकामना।
Thank you so much हजुरलाई र सम्पूर्ण इन्टायर टिम मलाई बोलाइदिनु भयो, केही कुरा राख्ने मौका दिनुभयो। कहिलेकाहीँ अब कुरा राख्दाखेरि पहिला जस्तो अब रेगुलर भन्दा पनि फरक फरक तरिकाले कुरा राख्ने कोसिस गरिन्छ, कहिलेकाहीँ चिप्लिन सकिन्छ, त्यसको लागि माफी चाहन्छु।
हजुर
Thank you so much.
हस्, thank you so much. यहाँलाई पनि धेरै धेरै धन्यवाद आजको स्पेस संवाद हेरेर हामीलाई साथ दिनुभयो। We hope you are a great time with us. हामी आज यो गीत होइन त्यो नस्टाल्जिक एरातिर फेरि ब्याक भएका छौँ। होप तपाईँहरूलाई पनि यो आजको एपिसोड रमाइलो नै भयो होला। केही कमेन्ट्स, कम्प्लिमेन्ट, फिडब्याक्सहरू छन् भने हाम्रो सोसियल मिडियाको प्लेटफर्म्सहरूमा चाहिँ तपाईँले ड्रप गर्न सक्नुहुनेछ। सो यति भन्दै आजको स्पेस संवादबाट this is Rimsha signing off with lots of love. Have a great day ahead. Goodbye.